विराटनगर स्थित मोरङ कारागार परिसरभित्र नयाँ कारागार निर्माण शुरु गरिएको छ। कारागारभित्र कैदी बन्दीको संख्या अत्यधिक भएको र कारागारको क्षमता अभिवृद्धिका लागि संघीय सरकारको सहयोगमा नयाँ कारागार निर्माण थालिएको हो। 250 जना पुरुष र 50 जना महिला कैदी बन्दी क्षमताको मोरङ कारागारमा दुई गुणा भन्दा बढी करिब 900 जना कैदी बन्दीहरू रहेका छन्। करिब 30 करोड 82 लाख रुपैयाँमा निर्माण हुन लागेको नयाँ कारागारमा 6वटा ब्लकहरूमा 121वटा कोठाहरू निर्माण गरिने भएको छ। संघीय सरकारको सहयोगमा निर्माण गर्न लागि नयाँ कारागार 30 महिना अर्थात् आगामी 2080 साल पौष 24 गतेसम्म निर्माण सम्पन्न गर्ने योजना रहेको छ। नयाँ कारागारमा 2 तले र 3 तले पुरुष र महिला कारागार ब्लक, प्रशासनीय ब्लक भवन, जेलर क्वार्टर, क्वार्टर ब्लक, सशस्त्र प्रहरी ब्लकका साथै भेटघाट कक्ष र क्यान्टिन बनाइनेछ। करिब 500 कैदी बन्दी बस्न सक्ने नयाँ कारागार संघीय आयोजना कार्यान्वयन इकाइको रेखदेखमा निर्माण गर्न लागि छ। नयाँ कारागारको निर्माणको एक कार्यक्रम बीच मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले शिलान्यास गर्नुभएको छ।